नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। गत 8 डिसेम्बरको दिन तामिलनाडुको कुन्नूरमा सेनाको तीनै कमानका प्रमुख प्रथम सीडीएस जनरल बिपिन रावतसँगै MI-17 helicopter दुर्घटनामा परेर ज्यान गुमाउने हवलदार सतपाल राईको पार्थिव शरीर आज करिब 1:30 बजे बेङडुबी आर्मी क्याम्पमा ल्याइ पुर्याएको थियो भने तिनलाई सम्मानको साथ श्रद्धाञ्जली दिएको थियो। दार्जिलिङका सांसद राजु विष्ट, एमएलए निरज चिम्बा अनि गौतम देव पनि बागडोग्रामा श्रद्धाञ्जली दिन पुगेका थिए। संगठनलाई मजबुत तथा जनतामुखी बनाउँदै पार्टीको भावी कार्यक्रमलाई कार्यकर्ता सामु पुर्याउने उद्देश्यको साथमा गोरामुमो पुल बिजनबारी समष्टिको एक सभा कमजोर बस्ती गोकमा बसिएको थियो। डम्बर विष्टको सभापतित्वमा आयोजित सभामा दार्जिलिङ ब्रान्च सभापति एमजे सुब्बा, महासचिव सन्दीप लिम्बू लगायत समष्टि सभापति मनसिंह सुब्बा, उपसभापति गएश सुब्बा, समष्टि युवा सभापति अमत लकान्द्री, जीवन प्रधान लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। गत 11 डिसेम्बर 2021 को दिन बिहान लगभग 7:30 बजेतिर रिम्बिक लोधोमा समष्टि अधीनस्थ सुदूरवर्ती गाउँ सामदेन फरेस्ट बस्तीमा खानेपानी बनाउन जाँदा एक्कासी भालुको अनुहारमा आक्रमण गरेपछि एक स्थानीय ज्ञानबहादुर छेत्री घाइते भएको घटना प्रकाशमा आएको छ। तिनलाई उपचारको निम्ति लगभग 1 घण्टा डोकोमा बोकी सिक्किमतर्फ भन्ज्याङ हुँदै सोमबारे अस्पतालसम्म लगिएको थाहा लागेको छ। स्मरण रहोस्, रिम्बिक लोधोमा भएको सीमावर्ती फरेस्ट बस्ती गोर्खे तथा समनदेनमा मोटर बाटो हालसम्म छैन भने गाउँवासीहरू आपद विपदमा झोलुङ्गो अथवा डोकोकै भरमा सिक्किमकै मार्ग भएर बिमारीहरू अस्पतालमा लानुपर्ने बाध्यता रहेको छ। खरसाङ महकुमा अन्तर्गत नेहरू बालासन डेभलपमेन्ट अर्गनाइजेसनको सभा शनिबार पुरन तामाङको सभापतित्वमा सम्पन्न भयो। सभामा पारित गरेको प्रस्ताव अनुसार आगामी 26 जनवरी 2022 गणतन्त्र दिवसको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रम गर्ने समितिले निर्णय लिएको छ। 31 दिसम्बर 2022मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागको पहलमा कार्यक्रम भएको थियो, तर कतिपय कारणवश यस वर्ष गर्ने नसकिएको अवगत गराउँदै तर आगामी वर्ष 26 जनवरी 2022 को दिन कार्यक्रम गरिने जानकारी सभामा गरिएको थियो। रातिको समयमा सहरका सडकलाई सुरक्षित राख्न सिलगढीका विभिन्न ठाउँमा कडा नाका बनाएको छ। डीसीपी पूर्व र एडीसीपी ट्राफिकको नेतृत्वमा सहायक आयुक्तहरूले निगरानीको नेतृत्व गरेका छन्। पश्चिम बङ्गाल शिक्षा विभागको विशेष निर्देश अनुसार मगरजुङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले यहाँका विद्यार्थी छात्राहरूलाई लिएर पुलिस आउटपोस्ट नागरी फर्म प्रभारी एएसआई दिपेन जोशीको विशेष उपस्थितिमा कन्याश्री प्रकल्पमाथि एउटा कार्यक्रम सम्पन्न गरिएको थियो। हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाएका सीडीएस बिपिन रावत लगायत गोर्खे सपुत सतपाल राईको स्मृतिमा डम्बर चोकमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला महासचिव विनय घिसिङ, नारी शक्ति अध्यक्ष शशि प्रधान लगायत विभिन्न पद अधिकारी एवं सर्वसाधारणले श्रद्धाञ्जली अर्पण गरेका थिए। उक्त कार्यक्रम देशको सपुतहरूको सम्झना गरेर जाति धर्म पार्टीभन्दा माथि उठेर गरिएको भूपेन राईले बताएका छन्। अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसरमा दार्जिलिङ हिमालय इनिसिएटिभ अनि इन्टिग्रेटेड मेन्टेन इनिसिएटिभको संयुक्त आयोजनामा 10th sustainable mountain development summit स्थानीय इन्डस्ट्रियल पार्कमा सम्पन्न गरिएको छ। कार्यक्रम डीएचआई कार्यकारी सदस्य विष्णु छेत्री, अध्यक्ष प्रफुल राव आदिको विशेष सहयोग रहेको थियो। यसरी नै एनजीओ नेटवर्क सभापति निरेयस मुखिया लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। केन्द्र र राज्य सरकारले लाभकारी विभिन्न योजनाहरू आधार बनाएर सञ्चालन गर्ने गरेको र राष्ट्रिय नीति बनाउनु पर्ने विषयमा सरकारको ध्यान आकर्षित गर्न यो कार्यक्रमले टेवा पुग्ने बताएको छ। यसैबीच पर्यटन उद्योगसँग संलग्न अनुभवी स्रोत व्यक्तिहरूलाई लिएर कार्यशालाको आयोजना गरेको थियो। यसरी नै one health sustainable food system विषय पनि चर्चा परिचर्चा गरिएको थियो। अर्कोतिर स्थानीय उत्पादन सुन्तला साथै पारम्परिक खानपिनको प्रदर्शनी एवं बिक्री राखिएको थियो। गत 8 डिसेम्बरको दिन तामिलनाडुको कुन्नूरमा सेनाका तीनै कमानका प्रमुख प्रथम सीडीएस जनरल बिपिन रावतसँगै MI-17 helicopter दुर्घटनामा परेर ज्यान गुमाउने हवलदार सतपाल राईलाई श्रद्धाञ्जली अर्पण गर्न तथा तिनको परिवारलाई सान्त्वना दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसहित महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष अनि महासचिव प्रकाश गुरुङ, नोमन राई अनि दार्जिलिङ महकुमा अध्यक्ष पीटी ओला तक्दा कटुसे स्थित तिनकै निजी वासस्थानमा पुगेका थिए। अबेर साँझ स्वर्गीय राईको घर पुगेका मोर्चा नेतृत्वहरूले निकै लामो समय शोकाकुल परिवारका सदस्यहरूसँग बिताएका थिए। जातिले यस्ता वीर सुपुत्र पाएकोमा गर्व महसुस गर्नुपर्ने तथा यस्ता बहादुर छोरालाई श्रद्धाञ्जली दिन पाउनु आफूहरूको पनि सौभाग्य नै मान्नुपर्छ मोर्चा नेतृत्वले बताएका थिए। दार्जिलिङ जिल्लाको तकभर 4 नम्बर डिभिजन निवासी उमेश तामाङले काष्ठ कलाकारिताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेर छुट्टै विशिष्ट कीर्तिमान स्थापित गरेका छन्। तिनले काठमा खोपेर कुनै सङ्घ संस्था, व्यावसायिक केन्द्र, घरको अङ्ग्रेजी र नेपाली दुईवटै भाषामा संसाधनहरूको लगायतको नाम लेख्ने गरेका छन्। विगत 14 वर्षदेखि यस कार्यमा संलग्न तिनले प्रति अक्षर 18 देखि 20 रुपियाँ लिने गरेको बताएका छन्। होम्स डेलो साङ्से eco tourism and homestay association कालेबुङको आयोजनामा डेलो परिसरमा रहेका धार्मिक पर्यटन स्थलहरूको सरसफाई कार्यक्रम सम्पन्न भएको छ। गत 2019मा गठित उक्त एसोसिएसनले प्रत्येक वर्ष गर्दै आएको सामाजिक कार्यको क्रममा यस वर्ष एसोसिएसनले डेलो परिसरमा रहेको हनुमान मन्दिर परिसर, पद्मसम्भव अनि क्रुसडाँडा परिसरको सरसफाई गरिएको छ। पुटुङ माध्यमिक विद्यालयकी 8औं श्रेणीका छात्रा खुसी सुब्बाको दुईवटा किडनी फेल भएकोले डायलिसिस गराउँदा गराउँदै तिनको मृत्यु 29 नोभेम्बरको दिन भएको थियो। तिनको अन्त्येष्टि क्रियामा पुटुङ माध्यमिक विद्यालय परिवारद्वारा परिवारलाई श्रद्धाञ्जली पत्र प्रदान गरिएको थियो। एक सभा तिनकै वासस्थानमा आयोजना गरिएको थियो, जसमा तिनको आत्मशान्तिको कामना गर्दै 1 मिनटको मौन धारण गरिएको थियो। सहशिक्षक कैलाश खवासको सञ्चालनमा सम्पन्न शोक सभामा श्रद्धाञ्जली पत्र सहशिक्षक मनोहर शर्माले पठन गरे भने शिक्षक प्रभारी महेन्द्र मोक्तानको बाहुलीबाट खुसी सुब्बाको बाजे एसबी सुब्बा, पिता कल्याण सुब्बा र अन्य पारिवारिक सदस्यहरूलाई हस्तान्तरण गरिएको थियो। आइतबार पोख्रेबुङमा हाट लाग्यो गीती भिडियो सार्वजनिक गरिएको छ। सन् 90को दशकमा काठमाडौँ निवासी अशोक राईद्वारा रचिएको अनि पोख्रेबुङ समरीपानी टपलाइन निवासी रबिन प्रधानले स्वर दिएको उक्त गीतको भिडियो पुनः सार्वजनिक गरिएको छ। आइतबार पोख्रेबुङमा हाट बोलको उक्त गीत पोख्रेबुङमाथि रचिएको सम्भवतः पहिलो अनि ऐतिहासिक गीत मानिएको बताएको छ। स्थानीय 40 धुरा खेल मैदानमा जनकल्याण विकास समिति 40 धुराका आयोजनामा फुटबल खेल आरम्भ भएको छ। भवना गुरुङ स्मृति च्यालेन्ज कपको उद्घाटन खेल पहाडी युवा सङ्घ रोङचोक बनाम राइजिङ युथ क्लब लाब्दा माझ खेल सम्पन्न भएको थियो। प्रमुख अतिथि शशिभूषण राईको बाहुलीबाट बल किक गरेर फुटबल आरम्भ गरियो। आरवाइसीका खेलाडी आदर्श राईले विपक्षीको गोल गरेर 1को विरुद्ध 4 गोल गरी लाब्दा आरवाइसी दोस्रो राउन्डमा पुग्न सफल भए। उक्त फुटबल प्रतियोगिताको फाइनल खेल 16 जनवरी 2022 को दिन सम्पन्न हुनेछ भने विजयी दललाई 17,000 सहित ट्रफी अनि पराजय दललाई 35,000 सहित ट्रफी दिने भएको छ। एमएफएफसी निरपानी विन्टर कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। आयोजित खेलमा खरसाङको चर्चित फुटबल दल युकेएफसीलाई टाई ब्रेकरमा पराजित गर्दै खेलको अघिल्लो चरणमा प्रवेश गरेको हो। निरपानीले 4को विरुद्ध 5 गोल गर्दै प्रतियोगिताको अघिल्लो चरणमा टिकट कटाएको थियो भने अर्कोतिर युकेएफसी निराश बन्दै प्रतियोगिताबाट बाहिरिएको थियो। प्रतियोगितामा विजेता दलले 3 लाख तथा उपविजेता दलले 2 लाख सहितको पुरस्कार पाउने भएको छ भने प्रतियोगिता आगामी 30 डिसेम्बरसम्म हुने भएको बताएको छ। अन्डर 14 केटा र जुनियर महिलाहरूको लागि टी विशेष शिविर सिक्किम क्रिकेट मैदान रङ्गपुमा सफलतापूर्वक सम्पन्न भएको बताएको छ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.